आज त उल्टै हामीलाई आज जहाँ डक्सी खाने विकृति गर्ने, त्यहाँ गएर जुन चाहिँ धन्दागिरी गरेर यिनीहरूले खाएर बसिरहेका थिए, मोटाएका थिए, आज यिनीहरूलाई निकालियो भन्ने जुन चाहिँ सोचले गर्नुभएको थियो उहाँका त्यहाँका श्रद्धेय सरहरूले। तर तस्बिर बोल्छ, आज 2177 दिन पुगिसकेको छ। खै आज हामी त भनिरहेका छौँ, आज माकाल युवा समूहले आज पारदर्शी ढङ्ग नदेखाइकन गरेको भएदेखि आज उही समयमा हामीलाई चाहिँ हतगडी लगाउनु पर्यो नि त, जेलमा हाल्नु पर्यो नि त। माकाल युवा समूहको सदस्य कोही जुन चाहिँ यस्ता भ्रष्टाचारी गरेर हिँडेका नेताहरू कतियौँचोटि जेल परे, कतियौँचोटि चाहिँ आज टाउको फुटाए, आज नराम्रो काम त नराम्रो काम गरेका राष्ट्रको लागि जुन चाहिँ घातीहरू, आज देश जुन चाहिँ एउटा द्रोहीहरू, आज माटो बेच्ने, आफ्नो आमालाई बेचिदिने, आज यहाँ के के बेच्ने, सुनकाण्ड भयो, यहाँ चाहिँ जुन चाहिँ दुनियाँ भयो, हरेक भयो। तर माकाल युवा समूहले गरेको एउटा खोट छ आजसम्म? कहीँ छ थुनिएका छन्, कहीँ जुन चाहिँ एउटा चाहिँ हतगडी लगाइएका छन्, हामीलाई कुटपिट गरेका छन्। माकाल युवा समूहले के गरेको छ? माकाल युवा समूहलाई कसैले के गर्न सकेको छ अहिलेसम्म? हामी हिरो होइनौँ के, हाम्रो काम हिरो। हामी काम गरौँ, हामी राष्ट्रको लागि गरिरहेका छौँ, हामी जनताको लागि, समाजको लागि। सज्जन दर्शकवृन्द महानुभावहरू, बुझ्न जरुरी छ र चाहिँ एउटा लेखाजोखा हुनुपर्छ। जो राम्रो व्यक्ति छ, जो राम्रो मान्छे छ, जो राम्रो संस्था छ, त्यसलाई चाहिँ एउटा बुझ्न जरुरी छ, विवेक विचार लगाउन जरुरी छ। सज्जन दर्शकवृन्द महानुभावहरू, हजुरहरूको अगाडि कोही पनि केही पनि होइन। यहाँ नवनिर्वाचित सरकारदेखि लिएर आएका सरकार होस्, जोसुकै होस्, यहाँ चाहिँ जुन चाहिँ जतिसुकै घमण्ड गरोस् या चाहिँ अहङ्कार राखोस्, हजुरहरूको अगाडि अरू कोही पनि होइन। र दर्शकवृन्द महानुभाव, सज्जन दर्शकवृन्द महानुभावहरू, साँच्चीकै आज माकाल युवा समूहले गरेको यस अभियानमा आज तपाईँलाई साँच्चीकै एउटा चाहिँ सत्य जुन चाहिँ लाग्दछ, आज साँच्चीकै हजुरहरूले गरेका जुन चाहिँ हामीले गरेका कामहरूमा हजुरहरूलाई विश्वास छ, आज हजुरहरूको माया, सपोर्ट, हौसला साँच्चीकै मनबाटै जुन चाहिँ दिइराख्नु भएको छ। आज हामीलाई लाखौँ लाखले जुन चाहिँ एउटा चाहिँ सपोर्ट गर्नुभएको छ, देश विदेशबाट छरिएर बस्नुभएका, जस्तो छ त्यस्तै दुधको दुध पानीको पानी जुन चाहिँ गरिराख्दाखेरि गरिरहेका छौँ। र चाहिँ यो एउटा चाहिँ पारदर्शी जुन चाहिँ हजुरहरूले आफै देख्नुभएको छ, तस्बिर बोल्दछ। हामीले भनिरहेको छौँ, यो मुक्त पारौँ न। आज कुनै चर्चा र परिचर्चा कमाउनको लागि गराएको यो अभियान होइन, मुक्त रहोस्, यहाँ मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा मुक्त रहोस् भन्न चाहन्छौँ। र चाहिँ यही जुन चाहिँ हाम्रो उद्देश्य हो, भोकमुक्त राष्ट्र बनोस्, मानवताको पहिचान रहोस्, धर्मलाई बचायो भने हाम्रा आउने पुस्ता हे शिव आत्मा हो, हामी आत्मा हौँ, शिवको आत्मा हौँ, हामी भगवान्को आस्था जुन चाहिँ राखेर हामी अगाडि बढ्नुपर्छ र चाहिँ पुस्तालाई पनि सिकाउनुपर्छ। यो संसारमा हामी एउटा चाहिँ आस्थावादी भएनौँ भने, धर्मलाई रक्षा गरेनौँ भने हामी आफै मासिने, हाम्रो कुल मासिनेछ, कुनै जुन चाहिँ मानिस लागेर केही पनि हुँदैन। हेर्नुहोस्, हजुरहरूको माया, सपोर्ट, हौसला, प्रेरणा छ त निरन्तर रूपमा चाहिँ अगाडि हामी यस कार्यक्रमलाई सञ्चालित गर्न सक्षम हुन्छौँ। र नत्र हजुरहरूको माया, सपोर्ट, हौसला छैन भने हामी जस्ताको तस्तै सत्यमै हिँड्छौँ, सत्यको बाटो जुन चाहिँ हिँड्छौँ, हामी जहिले पनि सदा सर्वदा सत्यको बाटो हिँड्छौँ र हजुरहरूको माया, सपोर्ट, हौसला, प्रेरणा चाहिन्छ, हामी निरन्तर रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ। यही नै सबभन्दा ठुलो हाम्रो जुन चाहिँ मान्यता हो र हजुरहरूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। हृदयबाट नै सिङ्गो परिवार 41 42वटा जिल्लाबाट नै हामी हजुरहरूलाई जुन चाहिँ सादर नमस्कार प्रकट प्रदान गर्न चाहन्छौँ। र कार्यक्रम निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छ र यस पछाडि हामीले श्री आराध्य पशुपतिनाथ भगवानको प्राङ्गण प्रत्यक्ष प्रसारण लिएर आउँदैछौँ। र मैले यति बेला फेसबुक पेज र देखि लिएर टिकटक अकाउन्टबाट एकैचोटि प्रसारण गर्दै आइरहेको छु। र मैले केही कुराहरू पनि राख्न चाहेँ यति बेला। र यस संस्थाका, यस हाम्रो गौरवशाली संस्था जय माकाल युवा समूह परिवारका श्री युवा संयोजकज्यू महेश राणाज्यूले आफ्नो मन्तव्य केही दिन गइराख्नु भएको छ, उहाँलाई स्वागत पनि गर्न चाहन्छु। नमस्कार, जय माकाल।
जय महाकाल र सम्पूर्णमा नमस्ते, जय महाकाल फेरि पनि भन्न चाहन्छु। र म यहाँहरूमा आज केही कुराहरू लिएर आएको छु। जुन आज जसरी हामी जय महाकाल युवा समूहले यसरी निरन्तर 2076 साल चैत्र 22 गतेदेखि हाम्रो यो अभियान भोकाला भोजन प्यासीला पानी अभियान, आज यो अभियान निरन्तरता लिएर आइरहँदाखेरि आज जुन जय महाकाल युवा समूहले गरेको यो काम छ, आज स्मरणीय काम छ। आज हामीले यहाँ काम गरिराख्दा पनि आज यहाँ बाटो हिँड्ने मानिसहरूले भन्नुहुन्छ हामीले यो सडक पेटीको स्थलमा खुवाएका छौँ होइन। र यो सडकमा हिँड्ने मानिसहरूले पनि हामीलाई के भन्नुहुन्छ भने ओहो कति राम्रो काम गर्नुभएको रहेछ, आज जिउँदा भगवान्हरू हो तपाईँहरू भनेर आज कतिपयले त आज हामीलाई खुट्टै ढोग्न आउनुहुन्छ होइन। कतिपयहरूले आज चाहिँ नि आज ओहो कति राम्रो काम गर्नुभएको रहेछ सल्युट गरेर जानुहुन्छ र कतिपयहरूले भन्नुहुन्छ चाहिँ नि यहाँनिर ओहो चाहिँ नि दुई चारजनालाई खुवाएर आज चाहिँ यिनीहरूले धन्दा कमाइ धन्दा गरिराखेका छन् भनेर भनी पनि राख्नुहुन्छ। भने आज चाहिँ मानिसहरूले जुन यो काम देखिराख्दा त कतिपय नागरिकहरूले हो भित्र आत्मैबाट चाहिँ राम्रो काम ओहो जिउँदा भगवान् भनिराख्नु भएको छ भने कतिपयले लुटेरा चोर पनि भनिराख्नु भएको छ होइन। र त्यो त मानिसहरूको एउटा सोचमा परिवर्तन हुने कुराहरू हो। त्यो भएको कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने हामी कसैको जिउँदा भगवान् पनि भएका छौँ भने कसैको हामी चोर लुटेरा पनि भएका छौँ होइन। र हो भन्न पाइन्छ। र आज जय महाकाल युवा समूहले कतिपय सङ्घ संस्थाहरूले अहिले गरिरहेको त्यो व्यवहारले गर्दाखेरि आज जय महाकाल युवा समूह पनि त्यस्तो छ कि भन्ने एउटा मानिसहरूलाई शङ्काको विषय हुन्छ। तर हामी प्रष्ट गर्न चाहन्छौँ कि आज जय महाकाल युवा समूहले 2076 साल चैत्र 22 गते जब देशमा महामारी सिर्जना भएको थियो, तपाईँ हामीले भुल्नु हुँदैन यो, जब कोरोना भाइरस महामारी सिर्जना भएको थियो त्यस स्थानबाट आज 11 गतेबाट कोरोना भाइरस सुरु भयो भने 22 गतेसम्म हामीले पनि हेरेर बस्यौँ, ओ आज कोही आउला कि, ठुला राजनीतिक दलका मानिसहरू आउलान् कि, आज चाहिँ कोही आउलान् कि भनेर चाहिँ हेरिराख्दाखेरि आज कोही नआएको अवस्थामा आज हाम्रा श्रद्धेय अध्यक्षज्यू लीलानाथ भण्डारीज्यू हुनुहुन्छ, हाम्रो यस संस्थाका जन्मदाता हुनुहुन्छ र उहाँले जुन आज सबै यो हामी बसपार्कमै बसिरहेको अवस्थामा आज बसपार्कमै हामी हाम्रा साथीभाइ सबै धनाढ्य छन् भन्ने छैनन्। आज कतिपय साथीभाइहरू ठेला चलाएर खाने, कतिपय टोयलेट सफा गर्ने, कतिपय झाडु लाउने साथीहरू छन्। आज हो धनी व्यक्तिहरू आज काठमाडौँमा भएका घर भएका व्यक्तिहरू त साथीहरू त उहाँहरू 10-20 बोरा चामल लिएर घरमा आनन्दसँग बस्नु भएको थियो भने बिहान कमाएर बेलुका के खाउँ भन्ने नागरिकहरूलाई चाहिँ आज यति विडम्बनाको अवस्था थियो, यति पीडाको अवस्था थियो कि आज मानिसहरू कुप्री परेर हिँडिसकेका थिए। आज 2-3 दिन 2-4 दिन हामीले त्यो 22 गतेबाट पनि सुरु नगरेको भए आज धेरै मानिसहरू मृत्युवरण गर्ने अवस्था आइसकेको थियो। र हाम्रै गल्लीमा एकजना वृद्ध बुवा जो आज 11 दिनसम्म खाना खान नपाइराख्दाखेरि आज मृत्युवरण गर्न बाध्य हुनुभयो। आज उहाँलाई आज पहिलो कोरोना भाइरसको चाहिँ ऊ लगाएर ट्याग लगाइएर आज पोस्टमार्टमको लागि लगियो भने आज उहाँको वास्तविकता के भएर मरेको भन्ने कुराहरू आज त्यो नभइकन आज उहाँलाई चाहिँ लगिएको थियो भने आज उहाँ आज रोगले होइन कि भोकले मरिरहेको अवस्थामा हामीले त्यो देख्न नसकेर आज हाम्रै साथीभाइ पनि आज कुप्री परेर हिँडिरहेको अवस्थामा हामीले त्यो देख्न नसकेर यो अभियानलाई आज विभिन्न देशका विभिन्न जिल्लाका युवाहरू जो कि आज कोही म आफै लमजुङको हो भने कोही चाहिँ तनुका, कोही चाहिँ मेचीका, कोही पूर्व पश्चिमका, आज विभिन्न जिल्लाका युवा साथीहरू 17 जना युवा साथीहरू हामी सँगै थियौँ र आज हाम्रा श्रद्धेय अध्यक्षज्यू लीलानाथ भण्डारीज्यूले यो अभियान ओहो हामी देशलाई परेको बेलामा आज देशलाई चाहिँ एउटा चाहिँ पीडा समस्या परेको बेलामा हामी युवा जाग्नुपर्छ है, हामी युवाले चाहिँ आज यो देशलाई बचाउनुपर्छ भनेर जसरी हाम्रा श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ लीलानाथ भण्डारीज्यूले जुन हामीलाई जुन सम्झाउनु भयो, बुझाउनु भयो, युवा यसरी लाग्नुपर्छ है भनेर भन्नुभयो र ओहो हामीले पनि चाहिँ सोच्यौँ बुझ्यौँ आज ओहो यो त आज देशलाई परेको समस्या हो नि त, देशलाई परेको पीडा हो, आज हामीले आज यो देशलाई परेको पीडामा।